श्वास छोड्ने। एकदम मजाले गर्नु सबै। अल्छी लागे पनि गर्ने, अल्छी लाग्नु त्यही पनि गर्ने, मजासँगले गरौँ। गर्ने, एकदम मजासँगले गरौँ। टिकटकमा हुने सबै साथीहरूले गर्नुहोस् है। पुरा श्वास छोड्ने। यसरी ब्रिथिङ छोड्दाखेरि हामीलाई धेरै कुरामा फाइदा पुग्छ। जस्तो अब हाम्रो बडीमा 7वटा चक्रहरू सेन्टर हुन्छ, त्यो चक्रहरूमा एनर्जी पुग्छ। हाम्रो ओभर थिङ्किङहरू छ, नेगेटिभ थट्सहरू आउने गर्दछ भने पनि त्यसलाई यसले अत्यन्तै रिलिज गरेर सरल बनाउँछ, सहज बनाउँछ। अनिद्रा, जसलाई अनिद्रा छ उहाँहरूले पनि यो गर्न सक्नुहुन्छ। जसलाई डिप्रेसन छ उहाँहरूले झन् गर्नु, जसलाई केही छैन उहाँहरूले पनि गर्नु, ताकि केही पनि नहोस्, कहिले पनि केही गरौँ, गरौँ, सबैले गरौँ। सबैले गरौँ, सबैले गरौँ। ल अब शान्त हुने, शान्त थोरै। अब हामी हेर्नुहोस्, सबैजनाले यो थर्ड आईलाई यसरी मजासँग रब गर्नुहोस्, यसरी यहाँनिर रगड्ने, यसरी रगड्नुहोस्। यसरी रगडिसकेपछि श्वास चाहिँ स्वाभाविक हुन दिने अनि श्वास चाहिँ हामीले यो थर्ड आईले श्वास भित्र गयो, बाहिर गयो, भित्र गयो, बाहिर गयो, भित्र गयो, बाहिर गयो। श्वास मेरो थर्ड आईले फेरिरहेको छ, त्यो भावको साथ गर्ने। ल बिस्तारै ध्यान लगाउनुहोस्, आँखा बन्द, थर्ड आईमा ध्यान लगाउनुहोस्। थर्ड आईले श्वासभित्र बाहिर गरिरहेको छ। थर्ड आईले श्वासभित्र बाहिर गरिरहेको छ। थर्ड आईले श्वासभित्र बाहिर गरिरहेको छ। श्वास जोर जबरजस्ती नलिनुहोस् है, श्वास आफै लियोस्, आफै लियोस्, एकदमै सरल सहज रूपमा श्वास